विदेशबाट फर्किएर विदेशको सिप, विदेशमा देखेको कुरा चाहिँ नेपालमा ल्याएर व्यवसाय गर्ने क्रम अहिले बढाएको छ पछिल्लो समय। अनि हामीले शुभयात्रामा त्यस्तो व्यवसायहरू लिएर हुन्थ्यौँ। आज विष्णु आचार्य दाईसँग छौँ हामी। उहाँहरूले चाहिँ यो तपाईँहरूको बिजनेस अलिकति भनिदिनु न तपाईँ आफैले।
मेरो नाम विष्णु आचार्य, हाम्रो घर चाहिँ बागलुङ हो र अहिले हामी बसाइसराईको क्रममा चितवन नवलपरासी त्यसो गरेर छौँ।
हजुर हजुर।
हामी विदेशमा यो प्रिन्ट व्यवसाय अथवा टेक्सटाइल व्यवसायको चाहिँ रोजगारीको सिलसिलामा हामीले त्यसमा काम गरेका थियौँ र हाम्रो यो फ्यामिली चाहिँ एउटा उद्योग हो जस अन्तर्गत हामी सबै परिवारको लगानी छ।
फ्यामिली उद्योग, सबै परिवारको सबैजना।
हाम्रो दुईजना अङ्कलहरू हुनुहुन्छ र हामी दुईजना दाजुभाइ छौँ र हामी चारैजना कुनै न कुनै समय विदेश गएर विदेशबाट फर्केर आएका हौँ।
हजुर। हजुर हजुर हजुर। कोरिया जानुभएको थियो।
यस अन्तर्गत म र अर्को एकजना दाई हामी दुईजना चाहिँ हामी कोरिया गएर 3-3.5 वर्ष बसेर फर्केका थियौँ र अङ्कल चाहिँ एकजना मलेसिया जानुभएको थियो र अर्को एकजना अङ्कल साउदी जानुभएको थियो।
हजुर।
हामी सबैजना फर्केर दाजुभाइ अब नेपालमै केही गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो कम्पनीको चाहिँ स्थापना गरेका हौँ।
पक्कै पनि, पक्कै पनि।
यो व्यवसाय मूलत विदेशमा चाहिँ टेक्सटाइल बिजनेस भनेपछि कपडा सम्बन्धी, कार्पेट सम्बन्धी सम्पूर्ण चाहिँ एउटै चाहिँ टेक्सटाइल भनेर बुझिन्छ र नेपालमा त कसैले कहिले गार्मेन्ट व्यवसाय भन्छन्, कतिले एम्ब्रोइडरी व्यवसाय भन्छन्।
हजुर।
विशेष गरेर नेपालमा हाम्रो भाषा बुझ्ने भाषामा भन्दाखेरि कुनै पनि लुगा अथवा चाहिँ रेक्जिनहरू भयो अथवा ब्यागहरू भयो, त्यसमा बुट्टा भर्ने मेसिन या त साडी या कुर्ता त्यो पनि हामीले बुट्टा भरेर यहाँ हामीले निर्माण गर्न सक्छौँ।
हजुर, जे पनि। हजुर,
त्यो व्यवसाय चाहिँ हामीले अहिले सुरु गरेका छौँ काठमाडौँमा।
पक्कै पनि। र हामीले रेडिमेड कपडामा जुन बुट्टाहरू देख्छौँ, जस्तो कुर्तामा भन्नुभयो उहाँले होइन, त्यसै चप्पलहरूमा पनि बुट्टाहरू हुन्छ, कुदिएको हुन्छ, धागोहरूले कुदेको, त्यो चाहिँ सबै एउटा मेसिनबाट बनाउनु मिल्छ।
हो हजुर, हो हजुर, हो बनाउन मिल्छ।
र यो हामीले हाम्रो पछाडि भएको मेसिन चाहिँ त्यो अटोमेटिक मेसिन हो।
हो
त्यो मेसिनले चाहिँ तपाईँको एउटा कोड हाले पछाडि अथवा यस्तो लोगो बनाउने भनेर हाले पछाडि चाहिँ तपाईँको त्यो अनुसार बनाइदिन्छ।
हो पक्कै पनि हजुरहरूले हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो मेसिन हाम्रो कम्प्युटराइज एम्ब्रोइडरी मेसिन भन्छ।
हजुर हजुर।
जस्तो कम्प्युटराइज मेसिन एम्ब्रोइडरी मेसिन भनिसकेपछि हामीले कम्प्युटरबाट छुट्टै सफ्टवेयरबाट हामीले बनाउन चाहेको डिजाइनहरू हामीले कम्प्युटरबाट डिजाइन गर्छौँ र त्यो डिजाइन चाहिँ पेनड्राइभको माध्यमबाट हाम्रो चाहिँ यो स्क्रिनमा देख्नु भएको छ यहाँ डेस्कटपमा, त्यहाँ हामीले लोड गरिसकेपछि त्यो फुल्ली अटोमेटिक हुन्छ र यो सेन्सरयुक्त मेसिन हो जो धागोहरू जहाँ ब्रेकेज हुन्छ अथवा कहीँ समस्या आउँछ अथवा डिजाइनमा कहीँ प्रब्लम आउँछ त्यो भयो भने मेसिन अटोमेटिकली रोकिन्छ र त्यसपछि हाम्रो टेक्निसियनहरूले त्यसलाई चाहिँ सुधारेर फेरि चलाउन मिल्छ।
पक्कै पनि। हजुर। यो सबै धागोहरू त्यसले आफै बनाउँछ त्यही अनुसार होइन? हजुर
र यो चाहिँ सायद लाग्छ 24 घन्टा रन गर्ने टाइपको मेसिन हो।
हजुर, एकदम।
नेपालमा अहिले हामीले चाहिँ यो कतिपय कामदारहरूको अथवा चाहिँ उसहरूको व्यवस्थापनले गर्दा अहिले हामीले 17-18 घन्टा मात्रै यो मेसिन सञ्चालन गरिरहेका छौँ।
चलाउन सकिरहनु भएको छ पक्कै पनि। र हजुर हजुर, पक्कै पनि।
नाइटमा चाहिँ सञ्चालन गर्न अलिकति समस्या छ नेपालमा।
र यो जस्तो यहाँनिर एउटा यो हेरेर कुरा गरौँ न, जस्तो यो चाहिँ तपाईँहरूले चप्पलको लागि बनाएको भन्नुभयो होइन?
हजुर हजुर हो।
यो चप्पल जुत्ता दुइटै मिक्स भएको वाला चिज हो कि हो? यो यस्तो छिराउनु मिल्ने खालको?
यो चाहिँ खासमा चाहिँ यो चाहिँ लेडिज चप्पलको कक्सुज भन्छ नेपाली बजारमा आउने। यो नेपाली कम्पनीकै आफ्नै डिजाइन हो।
हजुर हजुर। ओके।
नेपाली कम्पनीको उसले आफूले बनाउने डिजाइन चाहिँ उसले दियो, हामीले चाहिँ अथोराइज लिगल उसले चाहिँ हामीलाई यो बनाइदिए भनिसकेपछि हामीले ligalise यो काम गरेका छौँ।
Okay okay okay
हाम्रो यो कपिराइट्सहरू भन्ने केही पनि हुँदैन, नेपाली कम्पनीकै आफ्नै प्रोडक्ट हो यो। यो चाहिँ लेडिजहरूको रेक्जिन कपडामा बुनेको बुट्टा हो।
okay.
यो बुट्टा चाहिँ हाम्रो चाहिँ
Okay, यो चाहिँ जस्तो उहाँहरूले यो यति चाहिँ बनाएर कम्प्युटरबाट बनाएर दिनुभएको थियो, पेनड्राइभबाट फोटो दिनुभएको हुन्छ।
होइन, उहाँहरूले फोटो दिनुहुन्छ, हामी आफै उहाँहरूले डिजाइनर पनि नेपालमा पाउँदैन।
ओके ओके।
हाम्रो चाहिँ एकजना चाहिँ हाम्रो यहीँ पार्टनरले एक वर्ष लगाएर डिजाइनको काम सिक्नुभयो हो।
ए ओके ओके।
डिजाइनको काम सिकिसकेपछि उहाँले फोटो दिनुहुन्छ। फोटो चाहिँ हामीले आफ्नै एउटा सफ्टवेयर हुन्छ, जुन सफ्टवेयरलाई नेपालमा अहिले किन्दाखेरि 4 लाखदेखि 5 लाख पर्छ ओरिजिनल सफ्टवेयर किन्दाखेरि।
हजुर।
त्यो सफ्टवेयर हामीले किनेर तपाईँ चाहिँ हामीले चाहिँ यो डिजाइनहरू बनाएका छौँ। डिजाइन बनाइसकेपछि धागो कुन चलाउने, जस्तो दुई किसिमको हुन्छ, एउटा रेशम र एउटा चाहिँ तपाईँको चाहिँ पोलिस्टर धागो।
पक्कै पनि। हजुर। हजुर,
त्यो उहाँहरूले जुन धागो भन्नुहुन्छ त्यही धागोले चलाउँदाखेरि अनि बुट्टाहरू बन्छ र यो चाहिँ रेक्जिनमा पनि मिल्छ र यो यही जिन्स कपडाहरू अथवा चाहिँ अरू नर्मल कपडाहरू जस्तोसुकै कपडामा पनि बुट्टा भर्न मिल्छ।
पक्कै पनि, पक्कै पनि। जेमा पनि मिल्यो। ओके। त्यो सिलाउने अनुसार सियो फरक पर्छ कि त्यो एउटैले सबैमा हालिदिन्छ?
यो चाहिँ कपडाको मोटाइ अनुसार सियोको पनि साइज गडबड हुन्छ।
सियोको। ओके।
जस्तो यो कपडामा चाहिँ अहिले हामीले 14 नम्बरको सियो प्रयोग गर्छौँ भने जस्तो जकेटहरूमा अथवा साडी कुर्ताहरूमा गर्नु पर्यो भने चाहिँ हामी 9 नम्बरको सियो प्रयोग गर्छौँ।
हजुर। ओके। मोटोमा। ओके,
सियोहरूको पनि र धागोहरूको पनि फरक हुन्छ।
पक्कै पनि। हामी विष्णु दाईसँग चाहिँ यो बुट्टा भर्ने मेसिनवाला व्यवसाय भन्नु पऱ्यो अब होइन, त्यो व्यवसायको बारेमा कुरा गरिरहेछौँ।
हजुर हो।
अनि तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, आफ्नो आफू हेरिरहेको ठाउँ बताउन सक्नुहुन्छ। जस्तो उहाँ हाम्रो सरहरू कोरियाबाट फर्किनु भएको हो, कोरियाबाट हेर्दै हुनुहुन्छ कि तपाईँहरू होइन? अनि अब अलिकति म दाइलाई सोध्ने चाहिँ, कोरियामा तपाईँले यो व्यवसाय गर्ने अथवा यस्तो व्यवसायमा सम्भावना रहेछ भनेर कसरी जान्नुभयो? तपाईँको उता गर्ने कामको बारेमा थोरै बताइदिनु न, यो कसरी सम्बन्धित रह्यो दुइटा?
मैले कोरियामा खासमा चाहिँ प्रिन्टको काम गरेको थिएँ, जहाँ कि 15 कलर 20 कलरसम्मको सादा कपडामा प्रिन्ट हुन्थ्यो।
हजुर।
त्यो प्रिन्टको काम चाहिँ मैले कलरको प्रिन्टिङमै काम गरिरहेको थिएँ र त्यहाँ मैले यस्ता मेसिनहरू यदा कदा देखेको थिएँ।
हजुर।
तर त्यही व्यवसाय नेपालमा सम्भव हुन्छ नै भन्ने मलाई त्यहाँ छँदाखेरि ग्यारेन्टी थिएन, किन नेपालमा बजार कस्तो छ के छ भन्ने थाहा थिएन।
ओके। हजुर।
त्यसपछि म विदेशबाट फर्किसकेपछि मेरो एकजना चाहिँ चिनेको साथी र मेरो रिलेटिभ पनि पर्नुहुन्छ, यो चाहिँ डिएनजी ग्रुप भनेर उहाँहरूले गार्मेन्ट चलाइरहनु भएको थियो, गोविन्द ढकाल र दीपक कोइराला, उहाँहरू दुईजनाले गार्मेन्ट चलाउनु भएको थियो।
हजुर। ओके। हजुर।
अनि मैले उहाँहरूसँग आएर हामी दाजुभाइहरू जस्तो खगराज आचार्य हुनुहुन्छ उहाँ, म र चन्द्र आचार्य तिनजना र अर्को प्रेम आचार्य चारजना, अब यसो नेपालमै केही व्यवसाय गरौँ भनेर सर्च गर्ने विषयमा उहाँसँग पुग्दाखेरि उहाँले चाहिँ एम्ब्रोइडरी व्यवसाय नेपालमा राम्रै हुन्छ है भन्नुभयो।
हजुर। हजुर।
अनि त्योभन्दा मलाई कता कता मैले कोरियामा एम्ब्रोइडरी देखेको पनि हो, एकचोटि के छ भनेर बजार बुझ्न जाँदाखेरि हामी दुई तिनवटा एम्ब्रोइडरी भएको ठाउँमा गयौँ, तर त्यहाँ हामीलाई भित्र पसेर त्यस विषयमा जानकारी गर्न दिइएन।
ओके। अँ अँ। ओके। ओके।
नदिइसकेपछि हामीले युट्युबकै थ्रुबाट मेसिनहरूको चाहिँ अध्ययन गऱ्यौँ, ऊ गऱ्यौँ र हामीले यो ताइवानमा बनेको नयाँ मेसिन जो इन्डियाबाट सेकेन्ड ह्यान्ड ल्याएर 8-10 लाखमा मेसिनहरू ल्याएर नेपालमा व्यवसाय गर्ने धेरै हुनुहुन्छ, तर हामीले चाहिँ अब काम अलि नजानेको देखेको मात्रै भयो, तर मेसिनरी अडचनहरू बाधाहरू आउँदाखेरि हामीले बनाउन जानेका थिएनौँ।
अँ। ओके। हजुर।
त्यो भएर हामीले नयाँ नै मेसिन झार्नुपर्छ भनेर हामीले ताइवान मेडको मेसिन चाहिँ नयाँ मेसिन चाहिँ हामीले चाहिँ अर्डर गरेर हाम्रो लागत यो लगभग 35 देखि 40 को हाराहारीमा चाहिँ यो सबै सेटअप गर्दाखेरि हाम्रो चाहिँ लगानी भएको छ।
ओके। कतिमा ल्याउनु भयो यो मेसिन चाहिँ? 1 कोटी 40 लाखमा। ओके। ओके।
हामी चारजनाको संयुक्त लगानीमा हजुर
भनेपछि तपाईँले 18 घन्टा जति काम गर्नु सक्छ अथवा यो एक दिनभरि 24 आवरै चल्न सक्छ भन्नुभयो।
चल्न सक्छ।
यो यति हान्नलाई यसले कति समय लाउँछ जस्तो यो?
यो चाहिँ डिजाइन हेरेर हुन्छ। यो डिजाइन कुनै डिजाइन बाक्लो डिजाइन हुन्छ, कुनै पातलो डिजाइन हुन्छ हैन, कुनै चाहिँ डिजाइन हेभी भयो भने चाहिँ मेसिनमा ब्रेकेज बडीहरू आउँछ, पातलो डिजाइनहरू सर अलि बढी चल्छ, लोड कम हुन्छ।
ओके। हजुर। अँ। ओके। अँ। ओके।
त्यो भएर ठ्याक्कै यति नै भन्ने हुँदैन, डिजाइन हेरेर कोहीलाई 2 मिनट लाग्छ, कोहीलाई 5 मिनट लाग्छ हैन, कोहीलाई 7 मिनट लाग्छ।
ओके।
त्यो चाहिँ डिजाइनको त्यो प्रकृति त्यो डिजाइन हेरेर फरक पर्छ।
ओके। हेरेर फरक पर्छ। ओके। जस्तो यहाँनिर तपाईँको छुट्टा छुट्टै खण्डहरू देखिरहेको छ नि त, कतिवटा छ यो?
हजुर, यो चाहिँ हाम्रो 15 हेड भन्छ यसलाई, यो मेसिनकै चाहिँ भाषामा भन्दाखेरि, जबकि 15वटा पिससम्म हामीले एकैचोटि निकाल्न सक्छौँ।
ओके। हजुर। भनेको यो एउटाले हानेको, एउटा हेडले हानेको हो यो यसरी राख्दाखेरि पुरै फ्ल्याट राख्ने, एउटा हेडले हान्छ।
एउटा हेडले हानेको यो हो, फ्ल्याट राख्ने। यो चाहिँ हामीले चाहिँ के गर्छौँ भने तल चाहिँ सिटै बिछ्याउँछौँ, बिछ्याइसकेपछि एउटा हेडले यस्तो माथि मुखो चाहिँ 6वटासम्म बनाउँदै जान्छ, साइडमा चाहिँ 15वटा बन्छ, 15 छक्का 90 पिस हाम्रो लगभग एक राउन्डमा चाहिँ निस्किन्छ होइन।
ए ओके। ए हजुर। ओके। ए ओके। त्यो निकाल्न कति समय लाग्छ?
त्यो निस्किन हाम्रो यो कुनै चाहिँ 1 घन्टामै निस्किन्छ, कोही चाहिँ 45 मिनटमा निस्किन्छ।
ओके। ओके।
त्यो चाहिँ डिजाइन हेरेर त्यसको चाहिँ समय घटबड हुन्छ।
गजब गजब गजब। डिजाइनमा धागोको मात्रा कति छ, कति गन्जागोल कति छ भन्ने हिसाबले फरक पऱ्यो होइन।
मात्रा कति छ हो त्यसमा चाहिँ फरक पर्छ।
जस्तो यसमै पनि तपाईँको यो बिचको बुट्टाहरू अलिक सजिलो गरी हान्छ होला, यो पातलो बुट्टा सजिलो हान्ने भयो, यिनीहरूलाई अलिक टाइम लाग्ने भयो।
हो पातलो छ, यो पातलो छ, यसमा मेसिन छिटो रन हुन्छ, यसलाई अलिक टाइम लाग्छ। यो चाहिँ विभिन्न प्रकृतिको हुन्छ।
इन्ट्रेस्टिङ, गजब। साथीहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यो एम्ब्रोइडरी व्यवसायको बारेमा अलिकति नयाँ पनि हो, हामीले शुभयात्रामा यो खालको व्यवसायलाई कभर गरेका थिएनौँ, अगाडि गार्मेन्टलाई गरेका थियौँ, उहाँहरूले नेपालमा ल्याएर कपडाहरू बनाउनुहुन्थ्यो, तर यो कपडामा यसरी यो डिजाइन बनाउने चाहिँ हामीले पहिलोचोटि गरेका हौँ।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ भन्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी विष्णु सरलाई, खगराज सर पनि यहाँ नजिकै बसेर हेरिरहनु भएको छ, उहाँलाई पनि केही प्रश्नहरू सोध्न मन छ भने अरू यस्तो लगानीहरूको बारेमा इन्ट्रेस्ट हुनसक्छ, अथवा उहाँहरूले जुन व्यवसाय गर्ने भनेर भन्नुभयो, त्यसपछि खोजी गर्नुभयो, त्यो खोजी गर्ने होइन बजारको बारेमा बुझ्ने कुराहरू के हो भन्ने बारेमा पनि पक्कै पनि सोध्न सक्नुहुन्छ। र म पनि सोध्नेछु, तपाईँले हामीलाई हेरेर यो भिडियोहरूलाई धेरै ठाउँमा पुर्याएर सेयर गरेर पनि मद्दत गर्न सक्नुहुन्छ। अब यो पछाडि यो चाहिँ नेपाल आर्मी राष्ट्रिय निकुञ्जको रहेछ होइन?
हो, यो नेपाल आर्मी अन्तर्गतकै राष्ट्रिय निकुञ्जको उनीहरूको एउटा छुट्टै टोली हुन्छ, गण हुन्छ, त्यहाँभित्रको ड्रेसमा युज हुने यो लोगो हो, जो हामीले सप्लाईको पनि काम गर्छौँ।
हजुर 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 हजुर। ओके।
अहिले हाम्रो गार्मेन्ट पनि आफ्नै उत्पादन छ र हामी सप्लाईको पनि काम गर्छौँ, जो चाहिँ अर्डर अनुसार हामीले चाहिँ कोटेसनहरू हाल्छौँ।
हजुर हजुर। ओके।
त्यो कोटेसन हाम्रो पक्षमा पऱ्यो भने चाहिँ अनि हामी चाहिँ कपडाहरू किनेर हामीले लोगोहरू बनाएर दिन्छौँ।
ओके। पक्कै पनि।
यो चाहिँ यसै गरेर नेपाल आर्मीको यो यसमा अलिकति हेभी हुन्छ, यो लगभग 20 मिनट जति लाग्छ।
यसमा चाहिँ अलि हेभी हुन्छ क्या है, यो अक्षर पनि रहेछ धेरै।
यसमा चाहिँ कलर पनि यसमा देख्न सक्छौँ, हाम्रो चाहिँ लगभग 3 कलर 4 कलर युज भएको छ।
ए हजुर हजुर। ए ओके, धागो पनि त्यही अनुसार लगाउनु पऱ्यो।
पहेँलो भयो, कालो भयो, हरियो भयो, हजुर रातो भयो, यो 4 कलर युज भएको छ।
हजुर हजुर।
यसमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो डिजाइन अनुसार एउटा सियो चल्छ, त्यसको काम सिद्धेपछि फेरि अर्को सियो आफै अटोमेटिकली चल्छ, त्यसो अर्को सियो चल्छ।
अँ। ए ओके ओके।
त्यसै गरेर हामीले 6वटा कलरसम्म एकैपल्टमा गर्न सक्छौँ।
अँ। ओके।
यो चाहिँ नेपाल आर्मीको राष्ट्रिय निकुञ्ज संरक्षणको चाहिँ यो चाहिँ हामीले चाहिँ अर्डर लिएर उहाँहरूको चाहिँ अथोराइज लिगलै लिएर हामीले चाहिँ कोटेसन हालेर त्यहाँ चाहिँ टेन्डर पारेर हामीले चाहिँ यो काम गरेका छौँ।
पक्कै पक्कै पनि कोटेसन पठाएर गर्नुभयो। ओके। अब यो धागोहरू कहाँबाट आउँछ त, जस्तो कहाँबाट ल्याउनुपर्छ?
यो नेपालमा यो धागोहरू उत्पादन गर्ने कम्पनी छैन, बढी जसो हाम्रो यो इन्डियाबाट चाहिँ आउँछ र चाइनामा पनि धागो छ, तर चाइनाको धागो नेपालमा कमै युज हुन्छ।
हजुर हजुर। ओके।
यो चाहिँ इन्डियाबाट हामीले चाहिँ धागोहरू र यो सियोहरू पनि नेपालमा पाउँदैन।
अँ।
है,
तर यो मेसिनमा युज हुने नट भोल्टहरू पनि नेपालमा पाउँदैन।
ओके।
तपाईँको नेपालमा चाहिँ इन्डस्ट्री भनिन्छ, इन्डस्ट्री गर्न बहुत गाह्रो छ। किन भन्दाखेरि तपाईँको हामीले ल्याउन मेसिन त एकचोटि किनेर ल्याउँछौँ, तर त्यसको मर्मत गर्ने टेक्निसियन पाउँदैन र त्यसको नट बोल्टहरू, किल्लाहरू, त्यसमा आवश्यक मेटेरियलहरू, कच्चा पदार्थहरू केही पनि नेपालमा पाउँदैन।
पक्कै पनि। पक्कै पनि।
सबै बाहिरबाट ल्याउँदाखेरि कतिपय बेलामा हाम्रो हप्तौँ दिनसम्म मेसिन बन्द हुने अवस्था हुन्छ। सानो पाटपूर्जा बिग्रिँदाखेरि पनि एक हप्तासम्म मेसिन बन्द गरेर इन्डिया गएर सामान लिएर आउँदाखेरि त्यो सामानको कस्टभन्दा जाने आउने भाडाको कस्टहरू चाहिँ हामीलाई बढी पनि तिर्नुपर्ने हुन्छ।
पक्कै पनि। अरू अरू समय समय नष्ट भयो धेरै। पक्कै
समस्या समस्यै छ, तर पनि हामी नेपालमै केही गर्नुपर्छ भनेर हाम्रो एउटा फ्यामिली उद्योगको रूपमा हामीले चाहिँ स्थापना गर्न खोजेका छौँ।
पक्कै पनि। र अब समस्या एकदम धेरै छ, जस्तो एकदम सानो सानो कुरा, जस्तो उहाँले भनेको कुराले चाहिँ नेपालमा व्यवसायको एउटा अवस्थालाई नै पनि चित्रित गर्छ नै भनौँ, किनभने धेरै व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई पनि त्यो अनुसार वातावरण बन्न सकिरहेको छैन र त्यो वातावरण बन्नुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो र हामी सबैले प्रेसराइज गर्नुपर्छ होइन, दबाब दिनुपर्छ भन्ने पनि हो। किनभने यतिको व्यवसाय सुरु गरिसके पछाडि त्यसको अरू अरू थप पक्षहरूमा चाहिँ सजिलो होस्, सहजता होस् सरकारको तर्फबाट भन्ने अपेक्षा पनि हुन्छ। पक्कै पनि। र हाम्रो कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। प्राविधिक मित्रले चाहिँ केही कमेन्ट्सहरू छ भन्ने सङ्केत गर्नुभयो, म एकचोटि हेर्छु। मलेसियाबाट हेर्दै हुनुहुँदो रहेछ वीरबहादुर सुनार, साउदीबाट मिश्र तेज, गुड जब भन्दै हुन्छ वीरबहादुर सुनारले। त्यसै गरी वाह मगर, समीर मगरले वाह भन्दै हुन्छ। तालिम कहाँबाट लिन सकिन्छ भन्दै हुन्छ दिपिका खतिवडा। भनेको अब यो चाहिँ जस्तो यो व्यवसाय गर्नको लागि तपाईँहरूले यहाँनिर ट्रेनिङहरू पनि दिनुहुन्छ कि अथवा त्यो अरू?
हजुर, हामीले आफ्नो अनुभव हेर्दाखेरि त हामीलाई मेसिन यो चाहिँ हेर्न पनि दिनुभएको थिएन, तर अरूको सोच र हाम्रो सोच अलिकति फरक छ।
हजुर
यदि कोही यो व्यवसायमा आउन चाहनुहुन्छ भने उहाँले आफ्नो बजारको अथवा आफ्नो प्रोडक्सनलाई चाहिँ प्रोत्साहन गर्न चाहनुहुन्छ भने हामीले तालिम पनि दिन्छौँ र त्यो तालिम सँगसँगै उहाँलाई चाहिने मेसिनसहित हामीले चाहिँ उहाँलाई चाहिने मेटेरियलसहित पनि हामीले चाहिँ सेट गरिदिन सक्छौँ।
हजुर। पक्कै पनि।
त्यस विषयमा हामीले चाहिँ व्यवसायलाई अथवा आफ्नो जानेको ज्ञानलाई अरूलाई दिएर नै आफ्नो ज्ञान बढ्छ भन्ने हामी सबैको मान्यता छ।
पक्कै पनि।
तर नेपालमा पहिला जो व्यवसाय गरिरहनु भएको थियो उहाँले चाहिँ मैले गरेको व्यवसाय अरूले गर्यो भने मेरो मार्केट खोसिन्छ भन्नुहुन्थ्यो।
पक्कै पनि।
पहिला यो चप्पलको कन्सेप्टहरू उहाँहरूले निकाल्नु भएको थिएन, ब्यागको कन्सेप्ट निकाल्नु भएको थिएन।
तर अलिक फरक तरिकाले। हजुर।
हामीले चाहिँ आइसकेपछि अहिले यो चप्पलहरू, ब्यागहरू यस्तोमा पनि गर्न सकिन्छ, गर्न मिल्छ भन्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ।
अलि नयाँ तरिकाले चाहिँ सोच्नु पर्यो।
हो, हामी
व्यवसाय यही व्यवसाय गर्ने भए पनि अर्को प्रडक्टमा गर्न मिल्यो नि त, लोगो पनि अर्कोमा हाल्न सकिन्छ भन्ने कुराहरू हुन्छ।
हो प्रोडक्टमा गर्नु मिल्यो। हो,
अब यसको तपाईँको यो व्यवसायको नेपालमा फाइदा के रहेछ, बेफाइदा के रहेछ? अलिकति तपाईँले अहिलेसम्म जस्तो एक वर्ष भयो सुरु भएको, त्यो एक वर्षलाई मूल्याङ्कन गर्दा हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यो व्यवसाय खासमा आफैमा डिपेन्ड भन्दा पनि कतिपय सर्भिस छ, छन त हाम्रो गार्मेन्ट पनि छ। हामी आफै केही ज्याकेटहरू, केही ट्राउजरहरू, केही टी सर्टहरू उत्पादन पनि गर्छौँ।
हजुर।
त्यो आफैले उत्पादन गरेकोमा आफ्नैमा लोगो हान्छौँ, आफैमा प्रिन्ट गर्छौँ अथवा आफ्नो एउटा चाहिँ लोगो बनाएर हान्छौँ। त्यो चाहिँ एकदम राम्रो पक्ष हो। तर कतिपय जस्तो अहिले हामीले आर्मीको कामहरू भयो, यो चाहिँ अर्को गार्मेन्टले चाहिँ गार्मेन्टको काम लियो भने लोगोको काम हामीले लियौँ, यो चाहिँ सेवामूलक काम पनि हो।
हजुर। हजुर।
त्यसो भएर हामी आफैमा मात्रै डिपेन्ड हुने भन्दा पनि नेपालमा गार्मेन्टहरूको सङ्ख्या अथवा नेपालको उत्पादनको सङ्ख्या बढ्दै गयो, चप्पल फ्याक्ट्रीहरू बढ्दै गए, ब्याग फ्याक्ट्रीहरू बढ्दै गए।
हजुर।
जस्तो क्यापमा पनि हामी गर्छौँ, हामीले देखिने क्यापहरूमा पनि नाइकहरू, एडिडासहरू विदेशमा गरेका हुन्थ्यो, अहिले नेपाली ब्रान्डहरू आफ्नोहरू नेपालमा आइरहेका छन्।
पक्कै पनि। हजुर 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 हजुर।
त्यसै गरेर अरूमा पनि डिपेन्ड हुने भएको भएर गार्मेन्टको सङ्ख्या अथवा नेपालमा टेक्सटाइलको सङ्ख्या, विशेष त टेक्सटाइलको चाहिँ उत्पादन वृद्धि हुनेसँगै यस व्यवसाय पनि वृद्धि हुन्छ, किनकि त्यो चाहिँ मेसिनहरूको आवश्यकता पर्दछ, नयाँ नयाँ टेक्नोलोजीका मेसिनहरू आउँछन्।
हजुर। हजुर
अहिले हालचाललाई हेर्दाखेरि यो काठमाडौँको सेरोफेरोमा राम्रै व्यवसाय छ, ठिकै छ।
हजुर हजुर
हामी जस अहिले चाहिँ ब्रेक इभनमा लगभग लगभग पुग्दैछौँ, एक वर्ष डेढ वर्षको हाराहारीमा होइन।
हजुर।
यो काठमाडौँभन्दा बाहिर जस्तो पोखरा भयो, बुटोल भयो, नानगढ भयो, त्यो ठाउँमा सायद यो छैन। त्यो ठाउँमा चाहिँ गएर अब त्यहाँ पनि अरू गार्मेन्टहरू विस्तार गर्ने, ब्यागहरू विस्तार गर्ने, कतिपय चाहिँ टी सर्टहरू बनाएर स्कुलको लोगोहरू बनाउने कामहरू बाहिर चाहिँ बढी आउँछ। जस्तो अहिले स्कुलको ड्रेसअपहरू हुन्छ, जस्तो शिक्षक कर्मचारीको ड्रेसअपहरू हुन्छ, त्यो ड्रेसअपहरूमा लोगोहरू चाहिँ अथोराइज गरेर गार्मेन्टहरूले दिन सक्नुहुन्छ।
हजुर। टी-सर्टहरू लगाउनु चलन छ। हजुर।
त्यो गर्दाखेरि बाहिर भ्यालीभन्दा बाहिर जाँदाखेरि पनि यो व्यवसायको भविष्य अबको चरणमा चाहिँ अलिकति राम्रो देख्छौँ हामी।
पक्कै पनि। हजुर।
काठमाडौँमा पनि गार्मेन्टहरूको सङ्ख्या वृद्धि भएसँगै या त चाहिँ साडी र कुर्ता चाहिँ आफै प्रोडक्सन गरेर कपडा बाहिरबाट ल्याएर सबै आफै प्रोडक्सन गरेर बजारमा पुऱ्याउँछु भन्दाखेरि यसको बजार राम्रो छ,
पक्कै पनि। र त्यो अरू यावत सम्भावनाहरू छन् र तपाईँ भएको ठाउँ, तपाईँ भएको सहरमा पनि चाहिँ यसको सम्भावना बढिरहेछ अति धेरै।
बढिरहेछ।
जस्तो पहिला प्रिन्ट गर्ने चलन थियो, टी सर्टहरू नै हेर्दाखेरि पनि प्रिन्ट गर्ने चलन थियो, तर धागोवाला भयो भने अझै विशेष पनि देखिन्छ, त्यो बलियो पनि हुन्छ, उड्ने डर पनि भएन होइन, त्यो कुराहरू छ।
हो हो हो
अब यसको अलिकति गुणस्तरहरू त्यो व्यवस्थापन गर्नको लागि चाहिँ जस्तो धागोहरूकै कुरा अघि भयो यहाँनिर होइन, जस्तो त्यसै गरी मेसिनको अरू कुराहरू बिचमा जस्तो बिचमा त्यो बिग्रेर त्यो हुने सम्भावनाहरू हुनसक्छ भनेको त्यो सबै कुराहरूलाई चाहिँ यो मेन्टेन गर्नको लागि कतिको गाह्रो रहेछ व्यवसायमा त्यसै गरी?
हो हो। होइन, त्यो चाहिँ एकदमै गाह्रो छ हजुरले भने जस्तो।
हजुर।
त्यो किन भन्दा नेपालमा हामीले टेक्निसियन पाउँदैनौँ। हामीले यो मेसिन सर्भिस जस्तो वर्षको हामीले विदेशमा चाहिँ वर्षमा दुईचोटि मेसिन सर्भिस हुन्थ्यो, मेसिन चले पनि नचले पनि चलिरहँदा नि सर्भिस गर्ने प्रचलन हुन्छ।
हजुर।
नेपालमा हामीले मेसिन सर्भिस गर्नकै लागि पनि इन्डियाबाट या त चाइनाबाट टेक्निसियन बोलाउनु पर्ने हुन्छ।
हजुर।
अब अहिलेको अवस्थामा त नेपालमा टेक्निसियन उत्पादन भइसक्नु भएको छैन होइन, तर बिस्तारै चाहिँ यो चाहिँ व्यवसाय लगभग नेपालमा यो व्यवसाय भित्रेको 5-6 वर्ष भयो।
बिस्तारै बिस्तारै सिक्नु। हजुर।
बिस्तारै चाहिँ नेपालमै चाहिँ कामहरू सिकेर नेपालमै गर्ने हुँदै जाँदाखेरि बिस्तारै हुन्छ। यो मेसिनको सङ्ख्या वृद्धि भएसँगै यसको पाट पूर्जा पनि नेपालमा पाउला भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ।
पाउन पाउँछ। पक्कै पनि,
किनकि यसको सङ्ख्या वृद्धि भयो भने अरू पाट पूर्जा बेच्ने व्यवसायीले पनि ल है अब बजारमा माग हुन थाल्यो भनेर ल्याउनु होला। अहिले त हामी इन्डिया नै गएका छौँ, तर जहाँसम्म यसको व्यवसाय राम्रो हुँदै जानेछ र हामीलाई पनि आशा छ हुन्छ।
पक्कै पनि। पक्कै पक्कै पनि। अब यसको जस्तो अपरेसनको लागि चाहिँ अपरेसन कस्ट चाहिँ के कस्तो हुन्छ जस्तो?
हजुर, अपरेसन कस्ट चाहिँ हाम्रो यो चाहिँ डेमा चाहिँ कस्तो छ भने हाम्रो यो सिटहरू जस्तो लोगोहरू चप्पलहरू गर्दाखेरि एउटा मेसिनलाई डेमा दुईजना चाहिँ आवश्यक पर्छ हाम्रा कामदार होइन, र नाइटमा दुईजना पर्छ।
हजुर।
अनि त्यसै गरेर एकजना भनेको हाम्रो यो व्यवसायमा चाहिँ सर्भिसहरू दिनुपर्ने हुन्छ, ल्याउने लाने, त्यसरी एकजना चाहिँ त्यसरी डेमा चाहिँ हामीलाई मान्छे पाउँछ।
हजुर।
अहिलेको हाम्रो जनशक्तिको आवश्यकता भनेको लगभग 6 जनाको आवश्यकता हो र जनशक्ति 6 जना चाहिँ नपाएको भएर अहिले हामीले डेमा चाहिँ ओभरटाइम दिएर अथवा केही लङ टाइम आफै पनि काम गऱ्यौँ हामीले होइन, गर्छौँ।
छजना रोजगार हुनुहुन्छ। जनशक्ति पाउनु पनि गाह्रो छ।
त्यसरी चाहिँ हामीले अहिले 16-18 घन्टासम्म चाहिँ हामीले अहिले रन गराएका छौँ।
हजुर।
अहिलेको अवस्थामा हाम्रो चाहिँ काम चाहिँ आइरहेछ, तर कहिलेकाहीँ चाहिँ अब यो सिजनेबल पनि हुन्छ कतिपयहरू, र सिजन हामीले चाहिँ के गर्छौँ अफ सिजनमा चाहिँ कतिपय आफ्नै प्रोडक्सनहरू पनि निकाल्छौँ, कतिपय आफ्नै कामहरू पनि गर्छौँ।
काम चाहिँ आइरहेछ, मतलब त्यति समय गर्नको लागि कामहरू आइरहेछ। हजुर हजुर। गजब गजब। सिजन चाहिँ विशेष सिजन चाहिँ कस्तो रहेछ यसको, जस्तो फेस्टिभल सिजन हो कि?
त्यो भएको भएर सिजन गरेर यो खास गरेर जाडोमा चाहिँ अलिकति बढीहरू हुन्छ। अनि बोर्डिङहरूको जस्तो नयाँ वर्ष सुरु हुने बेलामा बोर्डिङहरू स्कुलहरू हरेकले ड्रेस बनाउनु पर्ने हुँदाखेरि त्यति बेला गार्मेन्टहरूमा पनि काम प्याक हुने र हाम्रोमा पनि काम प्याक हुने, त्यस्तो चाहिँ त्यस्तो सिजनहरू आउँछ।
ए ओके, पक्कै पनि। र एकदम रमाइलो कुरा चाहिँ त्यो व्यवसायको धेरैको टेक्निक पनि हुनसक्छ त्यो होइन, जस्तो खाली हुने समयमा चाहिँ आफ्नो प्रडक्ट बनाउने भनेर त्यो एकदम राम्रो पनि भयो, किन जुँदैन बाहिरको क्लाइन्टसँग जुत्ता पनि जुँदैन।
हो, आफ्नो प्रडक्ट बनाउँछौँ हामी।
हामीसँग केही प्रश्न छन् भने म प्रश्न लिन्छु। अरू साथीहरू हुनुहुन्छ, नेहा नारायण श्रीसा हुनुहुन्छ, त्यसै गरी म पनि हेर्दैछु है भन्दा शिशिर बाबु हुनुहुन्छ, वाउ साउदी भन्दै हुन्छ, अभिराम घरती मगर, यो काम मलाई आउँछ दाइ, म पनि मलेसियाको यसमै काम गर्छु भन्नुहुन्छ सचिन सुब्बा। तपाईँलाई पनि नेपालमा फर्केर व्यवसाय गर्न मन छ भने तपाईँको ठाउँमा पनि यस्तो सामानहरूको चाहिँ माग भइरहेको हुनसक्छ, तपाईँले त्यता पनि सोध्दै गर्नुहोला व्यवसाय बन्ने उद्देश्य लिनुभएको छ भने। कुन ठाउँमा छ भन्नुहुन्छ शिवराज भण्डारी, त्यसको बारेमा भनिदिनु न अलिकति, लोकेसनहरू, कन्ट्याक्ट नम्बरहरू भनिदिनु मिल्छ भने।
हाम्रो यो चाहिँ काठमाडौँको खास भन्दाखेरि नयाँ बजार चमती चोक भन्छ लोकेसन, तर रिङ रोडबाट आउँदाखेरि हाम्रो वनस्थली चोकबाट रिङ रोडभित्र आउँदाखेरि नजिक पर्छ र यता न्यु रोडबाट आउँदाखेरि पनि सोह्रखुट्टे चोक हुँदै आउनुपर्छ।
हजुर। हजुर।
हाम्रो कन्ट्याक्ट नम्बर यस कम्पनीमा चाहिँ हामी अहिले 4 जना भएको हुँदाखेरि हामी चारैजनाको कन्ट्याक्ट नम्बर दिन सम्भव नभए पनि हाम्रो यसमा चाहिँ म्यानेजिङ डिरेक्टरको रूपमा खगराज आचार्य मेरो अङ्कल पनि हुनुहुन्छ, उहाँ नाताले उहाँले चाहिँ हेर्नुहुन्छ र मैले बजार व्यवस्थापनको केही कामहरू हेर्छु र हामी चारजनामा हामीले आफ्नो डिपार्टहरू लगभग हेरेका छौँ।
हजुर। हजुर।
अर्को एकजना चन्द्र आचार्य भन्ने हुनुहुन्छ मेरो दाइ, उहाँले डिजाइनको पाटो हेर्नुहुन्छ, उहाँले डिजाइनहरू सबै गर्नुहुन्छ।
ओके। ओके।
खगराज आचार्य हुनुहुन्छ, यहाँको अपरेसनहरू सबै चाहिँ कर्मचारी व्यवस्थापन लगायतको उहाँले चाहिँ यो कम्पनीको ह्यान्डल गर्नुभएको छ। र म विष्णु आचार्य र हाम्रो अर्को अङ्कल हुनुहुन्छ प्रेम आचार्य, उहाँले हामीले बाहिरी बजारको चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ।
हजुर। हजुर।
त्यसै गरेर चाहिँ यसमा चाहिँ कन्ट्याक्ट नम्बर दिनुपर्दा मैले खगराज आचार्यको 9851214914 उहाँको सम्पर्क नम्बर हो र मेरो नम्बर चाहिँ 9851116500 16500, त्यसरी चाहिँ हामी कन्ट्याक्ट गर्न सक्छौँ र आउन सक्छौँ।
हजुर। 16,500। पक्कै पनि। र अनि जस्तो बाहिरबाट सर्भिस लिने मान्छेले चाहिँ जस्तो केही बनाउनु पर्छ, मैले चाहिँ एउटा गार्मेन्ट खोलेँ मैले आफै, अनि मैले चाहिँ मेरो लोगो बनाएँ, त्यो लोगो गर्नु पऱ्यो भने मलाई कति जति पिस चाहिँ मिनिमम यहाँ दिनुपर्छ तपाईँले यो अपरेसन गर्नेमा?
हजुर, हो हो। होइन, यस्तो छ, हामीले अब स्टार्टिङमा कसैले काम गर्यो भने काम नहुँदाखेरि हामीले 10 पिस 20 पिस पनि काम गर्छौँ, तर न्यूनतम के हुन्छ भनेदेखि हामीले 100 पिसभन्दा तलको चाहिँ तपाईँले कसैले अर्डर दिनुभयो लोगो बनाउनु पर्यो भने सबभन्दा हाम्रो डिजाइनमा चाहिँ बढी समय खर्च लाग्छ र डिजाइनमा चाहिँ टाइम लाग्छ।
हजुर। हजुर। ओके ओके।
त्यही भएर डिजाइन चार्ज चाहिँ हामीले 100 पिसभन्दा कम जसले दिनुहुन्छ उहाँलाई डिजाइन चार्ज एक्स्ट्रा गरेर लिन्छौँ, लगभग 1000 जति लाग्छ।
त्यो चाहिँ कति जति लाग्छ? 1000 जति लाग्छ।
किन भन्दा डिजाइनरको चाहिँ एकदम महत्त्वपूर्ण समय लगभग 1.5 देखि 2 घन्टा लाग्छ नर्मल डिजाइनहरू गर्नको लागि पनि। त्यही भएर अनि त्यो फेरि पनि गर्नु पर्यो, जबकि मेसिन हाम्रो लगभग आधी घन्टा 1 घन्टा होल्ड हुन्छ।
हजुर हजुर।
त्यो भएको भएर हामीले एउटा डिजाइन लोगो गरेर लोगो चाहिँ डिजाइन कुनै चाहिँ उहाँहरूको लोगो दिनुभयो भने डिजाइन गरेको डिजाइन चार्ज हामीले 100 पिसभन्दा कम सामान पनि दिनुहुन्छ र डिजाइन पनि गर्न दिनुहुन्छ भने 1000 रुपियाँ हामीले चाहिँ डिजाइन चार्ज लिने गरेका छौँ।
हजुर। हजुर।
100 पिसभन्दा बढी दिनुहुन्छ, 500 1000 पिसहरू दिनुहुन्छ भने उहाँलाई हामीले सुविधाको रूपमा चाहिँ डिजाइन चार्ज लिँदैनौँ, किन भन्दा प्रोडक्सनमा पनि हामीले चाहिँ केही रेटहरू चाहिँ मिल्ने भएको भएर काम पनि एक घन्टा लस भए पनि अरू 9 घन्टा मेसिन चल्छ।
ए ओके, फाइदा हुने भयो, चल्छ।
त्यो भएको कारणले चाहिँ हामीले डिजाइन चार्ज लिँदैनौँ।
हजुर।
थोरै पिसहरू भयो भने डिजाइन चार्ज लिन हामी बाध्य नै हुन्छौँ, किनकि मेसिन पनि आधी 1 घन्टा रोकिन्छ हाम्रो र डिजाइनरको चाहिँ समय पनि बढी गएको हुन्छ। फेरि त्यो डिजाइन पास भएन भने पनि डिजाइनको समय गयो।
पक्कै पनि। ओके
त्यो भएको भएर हामीले चाहिँ थोरै चार्ज लिने गरेका छौँ।
ओके। अनि तपाईँ जस्तो कोरियामा बस्दा र यहाँ अहिले कोरियामा अर्को व्यक्तिकोमा गएर काम गर्दा र अहिले यहाँनिर आफैले सुरु गरेर काम गर्दाको फरक के रहेछ, तपाईँलाई त्यो अलिकति भन्नु न, कस्तो लाग्छ तपाईँलाई आफू?
हो, त्यो त अत्यन्तै फरक छ। अब कोरियामा मैले काम गरेँ, मेरो पारिश्रमिक राम्रै पनि थियो र पनि त्यहाँ कति कति बेला कसै कसैले तेरो देशमा केही पनि छैन, त खान नपाएर आएको होस् काम गर्न, अथवा तेरो जमिन छैन अथवा तेरो घर छैन जस्ता भन्ने आक्षेपहरू पनि कतिपय त्यहाँ चाहिँ कोरियनहरूले भन्नुहुन्थ्यो। त्यो भन्दाखेरि मन पोल्थ्यो, मेरो पनि घर छ, गाउँमै भए पनि घर छ, मेरो पनि चाहिँ आफ्नो परिवार छन्, म पनि त यहाँ चाहिँ केही बढी कमाउनलाई मात्रै आएको, नेपालमा पनि सक्छु भन्ने जस्तो फिल हुन्थ्यो।
हजुर।
तर अहिले सबैभन्दा पोल्ने के लाग्छ भने मलाई जति बेला कोरियामा कोरियनहरूले चाहिँ गर्ने व्यवहार अथवा उनीहरूले होच्याउने व्यवहार होइन, त्यो चाहिँ नगरिकन यहीँ नेपालमा चाहिँ कामदारहरूलाई दुई चारजनालाई रोजगारी सिर्जना गरेर उहाँहरूलाई त्यो भन्नबाट रोक्न उहाँहरू विदेश जानु परेन र विदेशमा जस्तो हुन्थ्यो त्योभन्दा बढी रेस्पेक्टका साथ मैले अरूलाई काम दिन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। र मैले सायद लाग्छ मैले मेरो वर्करहरू, हाम्रो दुईजना अहिले स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सायद मैले अहिलेसम्म त्यस्तो नराम्रो केही गरेको छैन जस्तो लाग्छ।
हजुर।
उहाँहरू पनि राम्रैसँग काम आएदेखि अहिलेसम्म राम्रोसँग काम गरिरहनु भएको छ।
हजुर हजुर। पक्कै पनि। हजुर।
सबैभन्दा मैले अहिले नेपाली युवाहरू अथवा चाहिँ हाम्रो दाजुभाइहरूलाई भन्न चाहने भनेको यदि 2-3 वर्ष 3-4 वर्ष जुनसुकै व्यवसायमा निरन्तरता दिएर नेपालमै गऱ्यो भने नेपालमा पनि छ।
पक्कै पनि।
विदेशमा गयो भने हामी महिना मरेपछि पैसा आउँछ, तर नेपालमा व्यवसाय गर्दाखेरि कम्तीमा 1 वर्ष 2 वर्ष हामीले वेट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ वेट गर्न सक्यौँ भने बिस्तारै नेपालमै आफ्नो उत्पादन बढाउने। मलाई अहिले सबैभन्दा तपाईँलाई भेट्दाखेरि गर्व लागेको कुरो नेपाली ब्रान्डको चाहिँहरूले ज्याकेट लगाउनु भएको छ होइन, हुड लगाउनु भएको छ। त्यसै गरेर चाहिँ त्यो चाहिँ एकदम राम्रो पक्ष हो, किनकि हामीले नेपाली उत्पादनलाई प्रोत्साहन गर्न सक्यौँ, नेपाली कम्पनीहरूलाई चाहिँ माथि लैजान सक्यौँ भने हाम्रो जीवनस्तर अटोमेटिकली बढ्नेछ, हाम्रो देशको चाहिँ आय स्रोत बढ्नेछ, हाम्रो निर्यात बढ्नेछ, त्यसरी चाहिँ हामीलाई फाइदा हुन्छ।
पक्कै पनि।
त्यसै गरेर सकेसम्म विदेश नजानुहोस् र गइहाल्नु भयो भने पनि छोटो समय विदेश बसेर थोरै धन र थोरै सिप केही आर्जन गरेर आएर नेपालमा केही गर्नुहोस् भन्ने मैले सन्देश दिन चाहन्छु।
पक्कै पनि। र अब कार्यक्रमको लगभग अन्तिमतिर हामी आइसकेका छौँ। केही प्रश्न छ भन्ने सङ्केत गर्नुभएको छ साथीले, म त्यो प्रश्न लिन्छु अनि हामी चाहिँ कार्यक्रम बिट मार्छौँ। प्रिन्टको काम छ भने हामी पनि गर्छौँ है, रबर प्रिन्ट मिलाएर गरौँ न भन्नुहुन्छ शिवराज भण्डारीले। अघि उहाँले कन्ट्याक्ट नम्बर दिइसक्नु भएको छ, सायद उहाँले लिनुभयो होला।
म फेरि पनि दिन्छु। हामीले अहिले चाहिँ एग्रिगेटमा कस्तो गरेका छौँ भने म कोरिया बसेको भएर मैले कोरिया कृषि विकास ब्याङ्कको चाहिँ एउटा सानो अध्ययन गरेर आएको थिएँ, जो चाहिँ हामीले प्रिन्टको पनि काम गर्छौँ।
हजुर
जस्तो हाम्रो अहिले स्टिकर प्रिन्टहरू पनि हुन्छ र स्किन प्रिन्टहरू पनि हुन्छ हाम्रोमा, र एम्ब्रोइडरी पनि हुन्छ।
हजुर। त्यो भनेको कस्तो भयो?
स्किन प्रिन्ट भनेको रङले प्रिन्ट गरेर लोगोहरू बनाउने होइन, अनि स्टिकर प्रिन्ट भनेको बाहिरबाट कुनै स्टिकरहरू ल्याएर त्यसलाई चाहिँ डिजाइन गरेर कटेर अनि चाहिँ कपडाहरूमा टाँस्ने त्यस्तो किसिमको प्रिन्टहरू पनि हुन्छ।
ओके ओके ओके। हजुर हजुर। टाँस्ने।
हाम्रो प्रिन्टको काम चाहिँ अलिकति परि कालधारा भन्ने ठाउँमा चाहिँ हामी प्रिन्ट गर्छौँ, यही ठाउँमा प्रिन्टको लागि कन्जस्टेड भएको भएर।
ओके। हजुर
अनि चाहिँ हाम्रो एम्ब्रोइडरीको लागि हामी यहाँ काम गर्छौँ।
हजुर।
त्यसपछि गएर हामीले चाहिँ गार्मेन्टहरू कसैले चाहिँ टी सर्टहरू नै बनाइदिनु, त्यसपछि ज्याकेटहरू बनाइदिनु हाम्रो कम्पनीको लागि भन्नुभयो भने अथवा कुनै त्यस्तो भन्नुभयो भने हामीले गार्मेन्ट पनि छ हाम्रो यही खोलाभन्दा पारिपट्टि, हामीले त्यहाँ पनि साथीहरूसँग मिलेर चाहिँ गार्मेन्टको काम गरिरहेका छौँ।
हजुर।
त्यो गार्मेन्टको पनि काम गर्न सक्छौँ। समग्रमा टेक्सटाइलमा तपाईँको चाहिँ जुत्ता चप्पलदेखि लिएर बुट्टादेखि लिएर र त्यो समग्र चाहिँ तपाईँको कामहरू हामीले दिने प्रयास गरेका छौँ।
गर्न सकिने जति।
अहिले हामीलाई नाफा भए पनि घाटा भए पनि हामीले सम्पूर्ण हामीले लिगलाइज जस्तो नर्थ वेस्ट एडिडासहरूको हामीले धेरै चाहिँ कपिराइट्सको कामहरू हामी गर्दैनौँ सकेसम्म, तर चाहिँ नेपालका ब्रान्डहरूको चाहिँ जति पनि चाहिँ अथोराइज लिगलहरू अथवा यस्तो चाहिँ आर्मीको कामहरू, पुलिसको कामहरू भयो, चप्पलको भयो, जुत्ताको भयो होइन, र प्रिन्टहरू कसैले चाहिँ ल्याएर केही ल मेरो स्कुलको प्रिन्टहरू गरिदिनु टी सर्टमा भन्नुभयो भने हामी त्यो सम्पूर्ण सेवा हामीले दिन्छौँ।
पक्कै पनि। हजुर। कोटेसन दिएर गर्ने काम। हजुर हजुर।
त्यो किसिमको चाहिँ हामीले सेवा दिएका छौँ।
ओके।
प्रिन्टको लागि पनि अघिकै नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ, 9851214914। र हामीले एग्रिगेटमा टी सर्टहरू, ज्याकेटहरू पनि बनाउँछौँ।
हजुर,
कुनै कम्पनीहरूको लागि चाहियो भने चाहिँ हामीले जस्तो यसभन्दा अगाडि हामीले जिएमई रेमिटेन्स कम्पनीको काम गऱ्यौँ, सिटी एक्सप्रेस मनी ट्रान्सफरको काम गऱ्यौँ, उहाँहरूको लागि हामीले टी सर्ट नै बनाएका थियौँ, ज्याकेट बनाएका थियौँ।
चाहिएको छ भने। हजुर हजुर हजुर
हामीले आइएमई ग्रुपको पनि केही काम
गर्नुभएको छ।
दिनुभएको थियो, गरेका थियौँ।
पक्कै पनि, पक्कै पनि। र आज यो एकदम एकदम यो सफलताको कथा नै भनौँ, यो नयाँ प्रविधिहरूमा चाहिँ प्रविधिहरू ल्याएर नेपालमा नयाँ तरिकाले कामहरू गरिरहनु भएको विष्णु दाई सँगसँगै अरू सबै घिमिरे यसरी आचार्य परिवारको
हजुर, उहाँको पनि परिचय एकचोटि गर्दा राम्रो हुन्थ्यो।
हुन्छ, उहाँहरूको परिचय पनि गरौँ नि त। दाइ, खगरा दाइ आउनु न एकछिन, हजुर आउनु न।
म
हो हुन्छ, होइन त्यो हुन्छ।
चन्द्र सर पनि आउनु भएको छ। चन्द्र सर पनि हाम्रो डिजाइनर र हाम्रो पार्टनर उहाँ पनि आउनु भएको छ।
ए ओके ओके, चन्द्र सर पनि हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ चन्द्र सर हुनुहुन्छ। यो सबै डिजाइनको कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। यो कस्तो छ दाइ, यो डिजाइनको काममा के छ चुनौती? एकदम यो धेरै कम व्यक्तिहरू हुनुहुन्छ नेपालमा भन्ने सुनियो, तपाईँलाई कसरी आयो त्यो कामहरू?
यो त ल मैले युट्युबबाट नै मैले सिकेको पहिला चाहिँ।
हजुर हजुर हजुर
नेपालमा डिजाइन यो सिक्नै पाउँदैन, यहाँ क्लास नै छैन।
हजुर। कसरी सिक्नुभयो त यो, कसरी गर्दो रहेछ भनेर सबै त्यो कम्प्युटरबाटै बनाउनुपर्छ सबै यो लोगोहरू चाहिँ?
युट्युबबाट नै यो सबै कम्प्युटरमा सेट हुन्छ पहिला, त्यसपछि अनि यो कम्प्युटरमा
हजुर, धागोहरू सेट गर्नु पऱ्यो आफैले, म्यानुअली गर्नुपर्छ कि अटो?
म्यानुअलली धागो कुन कुन बाटो हिँड्ने त्यो आफूले कम्प्युटरबाट सेट गर्नुपर्छ।
ए ओके, त्यो अनुसार ऊ कुद्छ त्यसपछि। ए हजुर,
त्यहाँ सेट भयो भने अनि यहाँ चाहिँ मेसिन पेन्टाबाट राखेको छ।
कति भयो यो गर्नुभएको, कति भयो?
भयो लगभग झन्डै 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुनलाई? ए ओके, भनेपछि कस्तो लाग्छ, रमाइलो लाग्छ तपाईँलाई यो डिजाइनको कामहरू कि कहिलेकाहीँ ए यो के हो यस्तो झ्याउ झ्याउ लाग्छ?
होइन, सुरुमा त धेरै रमाइलो गऱ्यो, आजभोलि अब बिजनेस पनि बढ्दै गयो होइन, राम्रो भइरहेको, त्यसै रमाइलो हुने भयो बिजनेस बढ्यो।
पक्कै पनि। र हुन्छ, अब हामी लगभग अन्तिमतिर आइसकेको थियौँ। तपाईँहरू दुवैजना धेरै धन्यवाद।
सुरुमा फेरि यो हामीले देखेको नि थिएन कि, त्यस्तै अनलाइन यताउतिबाट सर्च गरेर नै यता हात हालियो।
है
त्यसपछि 6-7 महिना त नौलो नौलो काम पनि लाग्यो, त्यसै रमाइलो लाग्यो होइन।
पछि त जान्ने भइसकिहाल्यो होइन।
अहिले चाहिँ अब सबै।
हुन्छ, खगरा सरहरू पनि यता हुनुहुन्छ, आउनु न त एकछिन। उहाँ चाहिँ खगरा दाई हुनुहुन्छ, उहाँले यसको यहाँको सबै अपरेसन,
नमस्ते। शुभयात्रा अनलाइन फेसबुक हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते भन्न चाहन्छु।
यो अपरेसन हेर्नुहुन्छ तपाईँ, अपरेसन हेर्नलाई कति गाह्रो छ नेपालमा व्यवसायमा?
गाह्रो विभिन्न क्षेत्रबाट गाह्रै छ यहाँनिर लिएर होइन।
हजुर।
अब सबै कुरो व्यवस्थापन गर्न कुनै चिजहरू मेटेरियलहरू यहाँ पाउँदैन, बाहिरबाट कन्ट्याक्ट गरेर ल्याउनु पर्ने हुन्छ। कन्ट्याक्ट गर्दा गर्दा 2-4 दिन 5-7 दिन लाग्ने हुन्छ होइन। कहिले सामानहरू आउने बोर्डरतिर आएर अड्किनेहरू हुन्छ। बोर्डरको चाहिँ झमेला हाम्रो अब सरकारको नियम कानुनै त्यस्तै खालको छ होइन, त्यहाँनिर अड्किन्छ।
हजुर,
त्यसले गर्दा विभिन्न बाधा अवरोध हुँदाहुँदै पनि कसरत गरिएको छ, जे छ अहिलेसम्म राम्रो छ।
गरिँदैछ, गर्नु चाहिँ गरिँदैछ। हुन्छ, व्यवसाय एकदम राम्रो होस् तपाईँहरूको, धेरै अझै फैलियोस् होइन, धेरै धेरै कोटेसनहरूमा चाहिँ तपाईँहरू सेलेक्ट हुनुहोस्, तपाईँहरूलाई शुभकामना छ। अनि हाम्रो साथीहरू जो हेर्नु भएको थियो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो बिजनेसको बारेमा कस्तो लाग्यो, केही कुरा थप बुझ्नु पऱ्यो भने दुईवटा कन्ट्याक्ट नम्बर हाम्रो सरको, खगरा सर, विष्णु सरको नम्बर छ, त्यहाँ फोन गरेर बुझ्नु सक्नुहुन्छ। साथै अरू के विषयमा कार्यक्रमहरू बनोस् जस्तो लाग्छ तपाईँले भनिदिन सक्नुहुन्छ हामीलाई, हामी आगामी हप्तामा त्यस्तै कार्यक्रमहरू ल्याउने प्रयत्न गर्नेछौँ। प्रविधिमा अनुसार हुनुहुन्थ्यो, अनुसारलाई धन्यवाद। र म सुरज पनि अर्को हप्तासम्मको लागि फेरि बिदा माग्छु। विष्णु दाई, खगरा दाई, हस्, thank you so मच समय दिनुभयो।
हस्, नमस्ते। शुभयात्रा अनलाइन हेरेर जति पनि जहाँबाट जे जे कमेन्टहरू अथवा इच्छा जे जे राख्नुभयो त्यो चाहिँ हामीले सहयोग गर्न हामी एकदम तयार छौँ।
हस्।
हाम्रो व्यवसाय प्लस नेपालमा अरू केही व्यवसाय गर्न चाहनुहुन्छ भने हामीले सक्ने ज्ञान र सिप हामीले अरूलाई दिन तयार छौँ। जति पनि हेर्नुहोस्, सेयरहरू गर्नुहोस् र यो चाहिँ अनलाइनको चाहिँ जति पनि चाहिँ एउटा राम्रो पक्ष भनेको विदेशबाट फर्केर नेपालमा गर्नेहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने जुन हजुरहरूको एकदम राम्रो सोचाइ हो, यो चाहिँ अझ बढ्दै जाओस्। धेरैभन्दा धेरै साथीहरूले यो हेर्नुहोला, यसबाट चाहिँ केही आफ्नो जीवनमा चाहिँ एउटा पाठ सिकेर आफ्नो जीवनलाई सफल बनाउनु होला। यसै क्रममा सबैभन्दा धेरै धेरै शुभताराको यो टिम जो हुनुहुन्छ तपाईँहरूले एउटा एकदम राम्रो प्रयास गर्नुभएको छ, जो नेपालमा के गर्नुपर्छ र गर्न सकिन्छ भन्ने उदाहरणहरू पेश गर्दै हिँड्नुभएको छ र यो चाहिँ एकदम सक्सेस सफल होस्, मेरो धेरै धेरै शुभकामना छ।
हजुर, हस् हस्, बाई बाई।
नमस्ते।